शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी 103 वर्षको उमेरमा आज बिहान 7:09 उहाँ किस्ट हस्पिटलमा उहाँले आफ्नो देह त्याग गर्नुभयो। र अब बिहान चाहिँ उहाँको देह त्यागपछि हामी सम्बन्धित व्यक्तिहरू, उहाँको घर परिवार, स्थानीय प्रशासन, ललितपुर महानगरपालिका अनि किस्टको चाहिँ व्यवस्थापन, स्थानीय खलकहरू, सङ्घ संस्थाहरूको चाहिँ एउटा बैठक बसेर हामीले दिनभरिको कार्यक्रम के गर्ने भनेर तय गऱ्यौँ। सोही बमोजिम बिहान यता बिहानै हामी त्यो बैठक पश्चात उहाँको घर परिवारको तर्फबाट गर्नुपर्ने विधि अन्तर्गत रिचुअल टाइप कामहरू उहाँ घर परिवारले गर्नुभयो। र त्यो पछि यो किस्ट हस्पिटलले उहाँलाई विगत 8-9 वर्षदेखि सेवा गर्दै आइराख्नु भएको थियो, निःशुल्क सेवा गर्दै आइराख्नु भएको थियो। तसर्थ हस्पिटल म्यानेजमेन्टको अनुरोध अनुसारले चाहिँ उहाँलाई हस्पिटल प्राङ्गणमा आधा घन्टा राखेर उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्नुभयो। र त्यसपछि हामीले उहाँको पार्थिव शरीरलाई लिएर हामीले ललितपुर महानगरपालिकाको प्राङ्गणमा 12:30 बजीदेखि राख्यौँ। 12:30देखि 4 बजीसम्म राख्दै गर्दा त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संवेदना व्यक्त गर्न आउनुभयो। साथै सम्माननीय राष्ट्रपतिको तर्फबाट उहाँ डेङ्गु, उहाँ चाहिँ कोभिडको
बाटो अलिकति खाली गरिदिनु होला है।
बाटो उता।
बाटो छोड्यो हजुर।
नमस्कार, म प्राध्यापक डाक्टर सुरज बज्राचार्य, किस मेडिकल कलेज अस्पताल निर्देशक। हाम्रो आज सत्यमोहन जोशी वाङ्मय शताब्दी पुरुष 103 वर्ष 5 महिना पुग्दाखेरि आज बिहान 7:09 उहाँको निधन भयो। यसले हामी सबै परिवारजनलाई दुःख भएको छ, दुखित ल्याएको छ। अब उहाँको पार्थिव शरीरलाई आज किस प्राङ्गणमा राखेर त्यसपछि ललितपुर महानगर प्राङ्गणमा राखी श्रद्धाञ्जली व्यक्त गरी आज किस मेडिकल कलेजमा फेरि उहाँको इच्छाअनुसार शरीर दान गरेको कुरालाई किस मेडिकल कलेजमा अहिले एनाटोमी डिपार्टमेन्टमा राखिएको छ। उहाँको उपचार 24 दिन अगाडि किस मेडिकल कलेजमा हुँदै गर्दा आइसियु उपचार गर्दै गर्दा उहाँको शरीरले औषधिहरू थाम्न नसकेको र उहाँको शरीर कमजोरी भएको कारणले गर्दा आज बिहान उहाँ हामी बीच रहनु भएन। उहाँको चिर शान्तिको कामना गर्दै उहाँका शरीर सम्पूर्ण परिवारजन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो सँगै अब उहाँलाई राखिएको पार्थिव शरीरमा केमिकलहरू युज गरी उहाँको इच्छा बमोजिम यहाँ भएका चिकित्सक डाक्टरहरू एमबिबिएस, पिडिएस, एमडी, पिजी, युजी सबैलाई सिक्न सक्ने अवस्थामा हामीले यहाँनिर उहाँको चिकित्सकीय प्रणाली अनुसार हामीले उहाँको इच्छा अनुसार गर्छौँ र उहाँको शरीरलाई हामी यसरी नै केमिकल दिएर प्रिजर्भ गरेर राख्छौँ। केही वर्षसम्म पनि हामीले यो अध्ययन गर्ने हुन्छ। यो अध्ययन हामी चिकित्सा छात्रका अरू यस केस मेडिकल मात्र होइन, अरू बाहिरका मेडिकल कलेज।